घरको वरिपरि सबै पूजा गर्दै। हजुर माना उसैको सुनाको छाना। ए मेरो सासु आमाले त खतराको थपिदिनु भएछ ल। यहाँ चाहिँ यो के भन्छ धुप बालिरहेछु है साथीहरू। लक्ष्मी पूजा पुजेर चाहिँ हामीले फोटो भिडियो पनि गरिसकेको छौँ। हाम्रो हेन्सम भाइहरू यता। ए हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तो भइरहेछ यहाँनिर। ल नमस्ते, टिका लगाएर नमस्ते।
भँदैन हौ, भाग्य हुनु, भाग्य हुनु ल।
ल हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि म चाहिँ योभन्दा अगाडि चाहिँ मेरो घर इलाममा थिएँ, गाउँ गएको थिएँ। अनि म मात्रै आज 11 बजे गाडीबाट आएको होइन। अनि त्यसपछि चाहिँ एकदमै लक्ष्मी पूजाको चाहिँ एकदमै तम तयार गर्दाखेरि अहिलेसम्म भयो। अनि मैले चाहिँ सुरुवातहरू केही गर्न सकिनँ होइन। अनि यहाँनिर फुपू आमाहरू सबैजना चाहिँ अलिकति बिरामी बिरामी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अलिकति पूजा सब हिजो चाहिँ अलिकति नसक्नु भएरै नगर्नु भएको रहेछ होइन। अनि सबैजनाले प्रायः जसो हिजो चाहिँ लक्ष्मी पूजा पुज्नुभयो। अनि आज चाहिँ हाम्रो यहाँनिर लक्ष्मी पूजाको लागि एकदम तम तयार हतार हतार गरेर चाहिँ हाम्रो लक्ष्मी पूजा पुजिँदैछ। अनि अहिले चाहिँ यहाँ देख्नु सक्नुहुन्छ हाम्रो सदा चाहिँ हामीले तल रुममा मन्दिर थियो, अहिले चाहिँ यहाँनिर घरको टपमा सारेर चाहिँ अहिले पूजा भइरहेछ। यहाँ हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तो भइरहेछ यहाँनिर। यहाँ हाम्रो फुपूले यहाँनिर गर्नु धमाधुम, मेरो सासु आमा यहाँनिर दिदी म चाहिँ होइन। अनि अलिअलि फुटेज गर्नु पऱ्यो, दिउँसैदेखिको हरेक एभ्रिथिङ कामहरू गरेको चाहिँ देखाउनु पऱ्यो भनेको। म चाहिँ कुद्दा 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 यी पसिनसरी अहिले यहाँ भर्खरै नुहाएर आएको होइन, सबै रेडी गर्नु सघाएर यहाँ नुहाएर आएको छु। अनि यहाँ हाम्रो फुपूले चाहिँ धमाधुम गर्दै हुनुहुन्छ, यहाँ देख्नु सक्नुहुन्छ हाम्रो पूजा। खासै हामीले भाँडाकुँडाहरू त्यस्तो अहिले चाहिँ खासै रम तम झम चाहिँ खासै गरिएन होइन। अनि हल्का सिम्पल यसो विधि होइन। अरूले चाहिँ सबैजनाले नै जे होस् के भन्छ हिजै गऱ्यो होला सायद होइन।
हस् त।
लु यहाँनिर चाहिँ हाम्रो आमा चाहिँ अलिकति ढिलै नुहाउनु भएको, अहिले चाहिँ नुहाइ धुवाइ गरेर सबैजना यहाँनिर आमा, मेरो सासु आमा पनि आज त कपाल त के रुनझुक नि भयो, रुनझुक नि भयो त नि,
म त राम्री छु,
रुनझुक रुनझुक पो भयो त कपाल त नि।
हामी बुढी त राम्री भएको छौँ।
आज हाम्रो फुपूहरू एकदमै राम्रो हुनुहुन्छ है। ल ल राम्रो पूजा गर्नु होइन।
यो बा जुठो चोखो जुठो छ।
मलाई पनि छर्किनु भएको छैन है फुपू, छर्किनु, मलाई पनि छर्किनु।
यो तल कोही छैन है। त निकाले टिका लगाइनु।
टुलु टुलु हेर्दैछ नि सम्झिने सम्झिने चाहिँ।
आऊ के गर्नु त तुलु तुलु हेर्नु।
हाम्रो आमाको त बुलाकीमा पनि पूजा गरिदिनु भयो क्या फुपूले,
यता यता मेरो मलाई यतातिर अब आफैको बस्दै
बुलाकीमा पनि पूजा। यी सिँढी बस्यो न तिमीहरू चाहिँ दमाईहरू जस्तो भयो भने।
अर्को पो लाग्दैछ।
फुपू चाहिँ यहाँ आउनु न तपाईँ पनि पूजा, यहाँ आउनु न तपाईँ, टिका नलाउने भाइ बहिनी
अनि यस्तो मान्छेलाई टिका लाउनु आउँछ नि त।
बुलाकी।
अनि तेरो सुनलाई
पूजा गर्दै
यहाँ हाम्रो दिदीहरू पनि यहाँनिर। यो चाहिँ अलिकति सानो पूजा मन्दिर छ कि, त्यही भएर सबैजना आँटिँदैन यहाँ चाहिँ होइन। अनि त्यही भएर एकदम यहाँ ड्रोनबाट खिच्दैछु है मैले चाहिँ,
भँदैन। ल
के भएको भएकै
ड्रोनबाट।
आऊ भँदैन।
त्यही त।
तर यो केस पो अलिक जुल्की जस्तो देख नि।
ल ए म त डढी मर्छु होला। अब ल नमस्ते, टिका लगाएर नमस्ते।
भँदैन हौ, भाग्य हुनु, भाग्य हुनु ल।
ल हस् त,
सबै यति नै दिइसक्यो हो कि ल यो मेरो भाग्य।
सबै दिनुभयो होला। अनि खोइ दिनु भएन, ल बस्नु।
भाइले चाहिँ खोइ दिएको त प्रसाद
दिएँ। ए यिनीहरूको पनि दुःख चाल जाँदैछ होला यहाँ।
फुल पनि
अब हामी फोटो खिच्छौँ, यहाँ फोटो खिच्दै ल।
एउटा बुढी खानेपछि यहाँ युट्ने पूजा
लु साथीहरू
प्रसाद दिनु
उम्राउँछ। ए पर्छ त खै त।
एकछिन फुपू फोटो खिचौँ पहिला।
ए
हाम्रो चाहिँ यो एकदमै
होइन, उतो काटेको चाहिँ
ए खै ए अनि खै सक्छ मान्छे।
बस्नु न त आमासँग बस्नु न, बस्नु न एकछिन आमा अलिकति उता बस्नु।
अनि देउतालाई चढेको होइन त्यो। होइन नबस्ने, म अब झर्ने तल
यहाँ हामी पूजा कोठामा बस्नु न, फोटो खिच्नुपर्छ क्या। ल मलाई चाहिँ अमिलो नदिनु त आज, मलाई घाँटी दुखेको छ।
आमा लौ आमा भएको टाट्टु न ल सान्यो।
लिनु एक हातले ल धन्यवाद।
अब नुहाउँदेऊ।
तल झर गर्छ।
ए मेरो एकछिन पनि
ल त साथीहरू एकदमै रमाइलो भयो आज चाहिँ।
तल पनि कोही छैन।
सबै मेरो आमा, मेरो सासु आमा, मेरो दिदी, मेरो फुपूहरू सबैजनालाई एक बनाउनु
तिना छुएका
डन्डी भयो
पाएकोमा चाहिँ धेरै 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 मलाई आफूलाई भाग्यमानी ठान्दछु, अरूलाई चाहिँ होइन, म चाहिँ आफै नै भाग्यमानी ठान्छु। अनि यतिजना चाहिँ कहिले पनि हुनुहुन्न थियो होइन। आज चाहिँ यहाँ मेरो ठुलो दिदी, यहाँ मेरो आमा, यहाँ मेरो सासु आमा, यता फुपू, हाम्रो फुपू हेर्नु त एकताल, यहाँ मेरो फुपू चाहिँ सदा युकेमा मनाउनुहुन्थ्यो।
होस् त
अहिले चाहिँ 2082 सालको चाहिँ तिहार चाहिँ अहिले चाहिँ नेपालमा मनाउनु पाउनुभयो।
ढल्काएर
अनि म पनि
2082 सालको चाहिँ नेपालमा मनाउनु पाएँ। म एकदम भाग्यमानी ठान्दैछु, खुसी मान्दैछु।
खुसी मान्नु, भाग्यमा होइन खुसी, भाग्य त छोराछोरी म सबै बाहिर
होइन, म भाग्यमानी खुसी मान्दैछु एकदमसँगले।
खुसी
मेरै घरमा मनाउन पाएँ।
नेपालमा मेरो यसो पूजा गर्नु पाएँ।
खुसी भएँ पो त आफ्नो घरमा यसरी मनाउनु पाउँदा त होइन।
आफ्नो घरमा मनाउनु पाउँदा एकदम खुसी हो नि त।
विदेश भनेको त विदेश हो नि। हाम्रो फुपूले चाहिँ माथि मन्दिरमा पूजा गरिसक्नुभयो। अनि त्यसपछि फेरि नै यहाँ फेरि घरको वरिपरि सबै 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 पूजा गर्दै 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 हिँड्नु हुँदैछ होइन। अनि हाम्रो चाहिँ यस्तो रहेको छ आजको लक्ष्मी पूजाको दिन चाहिँ होइन। अनि यही हो, अब हाम्रो फुपू चाहिँ भित्र पस्नु हुँदैछ। अनि यो चाहिँ माला है साथीहरू, हाम्रो माला चाहिँ अहिले फुलको एकदम अभाव छ कि, त्यही भएर। अनि फुपू यता पनि पूजा गर्नुको लागि जाँदै हुनुहुन्छ, यो रुममा पनि पूजा गर्दै हुनुहुन्छ रहेको छ। लु यहाँ पो धेरै जसो सम्पत्ति छ होइन तपाईँको। अन्त नि माथि त यसो पूजा मात्रै यहाँ चाहिँ यो के भन्छ धुप बालिरहेको छु है साथीहरू, मैले चाहिँ हेल्प गरिरहेको छु यहाँ धुप। ल आए नुयाङ एकछिन पक्न। ल फेरि नै अर्को रुममा आइपुग्नु भयो फुपू चाहिँ आफ्नो रुमबाट सबै पूजा गर्दै हुनुहुन्छ। दाजु भाउजू दाजुभाइहरूको सबैजनाको यहाँनिर तस्बिरहरू छ है। अनि उहाँहरूलाई पनि धेरै धेरै लक्ष्मी पूजाको शुभकामना। यतातिर हाम्रो हेन्सम भाइहरू, यता एकदम हेन्सम भाइहरू यहाँ चाहिँ छन् है। सिटिङ रुमतिर पनि अब हाम्रो फुपूले चाहिँ पूजा गर्दै हुनुहुन्छ त्यतिर। अनि हाम्रो टिभी चाहिँ यता पज भएर बसिरहेछ। अनि यतातिर चाहिँ किचनतिर चाहिँ अघि नै गर्नुभएको हो होइन। यो चाहिँ हाम्रो किचन ल्याङफ्याङ भइरहेछ, अनि त्यस्तै छ होइन। अनि हाम्रो दिदी पनि आज त कपालहरू उ गर्नु न, रुङ्नु न माथि भनेको त आइहाल्नु भयो।
माथि मोबाइल लिनु झरेको छ यहाँ।
माथि
ए
अब आऊ है तिम्रो।
अनि यहाँ चाहिँ म सुत्छु। अनि फुपूले चाहिँ यहाँनिर पूजा गर्दै हुनुहुन्छ सबै। गर्मी नि कस्तो गर्मी। ल यहाँ पनि हो। ल फुपूले पूजा दामी गर्दै हुनुहुन्छ। लु लु
अन्त होला
यो चाहिँ मेरो रुममा फुपूले गर्दै हुनुहुन्छ, म बस्ने रुममा। यतातिर हाम्रो सबैजनालाई ल हाम्रो फुपूले चाहिँ मेरो दाजुलाई ढोगेँ भन्दै हुनुहुन्छ, दाजु भाउजू। यहाँ हाम्रो बाउ चाहिँ स्वर्गारोहण जानुभएको, यहाँ हाम्रो बुवा। अनि यतातिर मेरो आमा हेर्दै हुनुहुन्छ, पूजा गर्दैछन् भनेर मेरो बाउहरू। यहाँ चाहिँ रहेको छ मेरो बेडरुम। ल ल ल पोलो ल ल ल ल अब हाम्रो चाहिँ योनिर यी होलमा है, यहाँ चाहिँ के साथीहरू आजै नै फेरि लक्ष्मी पूजाको दिनै नै हाम्रो चाहिँ यहाँनिर बत्ती गएछ साथीहरू। मेन कुरो चाहिँ हाम्रो यहाँनिर लु हिँड्नुहोस् हिँड्नु भयो भयो, एउटा शिरमा घरको पूजा गरेपछि नि सबै हुन्छ क्या। आज चाहिँ हाम्रो तल्लो तलामा पूजा भइसक्यो। अनि हामी फेरि माथितिरै जाँदैछौँ होइन साथीहरू। अनि हाम्रो चाहिँ एकदम एकदम यहाँ तल चाहिँ अलिक बत्तीहरू सबै पड्केर गएछ कि क्या हो होइन। अनि यहाँनिर हाम्रो चाहिँ जति कति होला। ल है साथीहरू, हामीले फाइनली चाहिँ लक्ष्मी पूजा पुजेर चाहिँ हामीले फोटो भिडियो पनि गरिसकेको छौँ होइन। अनि हामीले सबैजनाले फोटो पनि खिचेर एकदमै रमाइलो गरिरहेछौँ। अनि यता फोटो खिच्यो होइन, अनि यता पनि खिच्यो, अनि यता पनि दिदी हुनुहुन्छ, अलिकति अँधेरो देख्दछ। अनि हाम्रो फुपू चाहिँ फोटो खिचेर यहाँ जाँदै हुनुहुन्छ, तर अलिकति ल हाम्रो चाहिँ यस्तै छ साथीहरू होइन। अहिले चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ होइन अहिले चाहिँ फोटो
साथी हो यस्तै छ। हामी चाहिँ फुपू भन्दैन यस्तै छौँ, यसो रमाइलो गर्दैछौँ। हजुरहरूले अन्यत्र नसम्झिदिनु होला।
यहाँ चाहिँ एकदमै हाम्रो चाहिँ होइन जुमिङमा मैले गरेको छु, किनभने हाम्रो चाहिँ लाइट पनि अलिक पातलो छ नि त, त्यही भएर चाहिँ है। अनि हामीले चाहिँ एकदम फोटो भिडियो गरेर चाहिँ एकदमै खुसी लागेर यहाँनिर आमाहरू पनि फोटो भिडियो गरेर अनि यहाँनिर पहिला भैलो खेल्नुपर्छ अरे नि त होइन। अनि त्यसपछि चाहिँ सिधा दिनुहुन्छ, त्यसपछि मात्रै बाहिर दिनुहुन्छ नि त। त्यही भएर हामी चाहिँ यहाँ सिधा पाउनुको लागि होइन, हामी चाहिँ स्टार्ट गर्नुको लागि भैलो खेल्नु लागेको दिदी बहिनी है। लु ल आमै बोल्दैछ दुई मुखे थैली खोल्दैछिन्। हे औँसी बारो गाई तिहारो भैलो। अहिले आउँदा टिनको छानो, आगुङ आउँदा सुनाको छानो। ए गाई तिहारो औँसी बारो भैलो।
जसले
दिन्छ पाठी उनैको सुनाको छाती।
ए औँसी
बारो गाई तिहारो भैलो। माना उसैको सुनाको छाना।
जसले
दिन्छ मुठी सुनाको औँठी। हे औँसी बारो गाई तिहारो भैलो। लु हाम्रो आमाले पनि यहाँनिर पैसा थपिदिनु भएको छ। हाम्रो आमाले पनि होइन, मलाई त खोकी चारै चल्यो होइन। ल त साथीहरू, अब हामी चाहिँ भैलो खेलेर हेर्नु त यहाँ पैसा दिन्छौ हेरौँला। ए औँसी बारो गाई तिहारो भैलो।
थैलीबाट
पैसा ल्याउँदैछिन्। ए औँसी बारो भैलो भैलो। लु हाम्रो सासु आमाले पनि थपिदिनु भयो पैसा। मेरो सासु आमाले त खतराको थपिदिनु भएछ। ल दुबो मौले जस्तो मौलिनु, केरा गाजे जस्तो गाजिनु। ए औँसी बारो गाई तिहारो भैलो। ल त साथीहरू, हामी चाहिँ पूजापाठ सबै लक्ष्मी पूजा पुजेर चाहिँ हामीले भैलो पनि एकदमै खेलिसकेको अवस्था होइन। अनि हामी भैलो खेलेर यति धेरै पैसा कमायौँ है। अनि हाम्रो आमाले पनि दिनुभयो, फुपूले पनि दिनुभयो, मेरो सासूले आमाले पनि यहाँ थपिदिनु भएको छ। सबैजनाले हामीलाई चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ है हाम्रो पैसा भैलो खेलेको यो। वो पैसा लु, धेरै धेरै धन्यवाद फुपूहरूलाई। ल साथीहरू, हामीले भैलो पनि खेलिसक्यौँ होइन। अब चाहिँ हामी फलफुल खानु अब हामी चाहिँ रेडी भइसकेको छौँ। लक्ष्मी पूजामा चाहिँ हामी फलफुल के खान्छौँ भने चाहिँ फर्सी, इस्कुस, अनि आमाले यतातिर यस्तो छ, अनि यो छ, अनि आज यो पनि हान्ने, अनि होइन, अनि त्यही हो। अनि हामी चाहिँ फलफुल खाँदैछौँ।
नानी बाबुहरू यहाँ स्कुल यसो फलफुल खाऊ है बाबुहरू, यसो हिँडडुल गर्दा खुट्टा दुख्यो होला, यसो भाँची गयो होला, नानीहरू खाऊ है नानीहरू।
बाटो बाटो लड्दै पड्दै घोडा ठोक्दै।
ल है गाइजहरू, हामीले चाहिँ लक्ष्मी पूजा पुजेर पनि यहाँ फलफुल खानको लागि सबैजना आमा, हाम्रो आमा, सासु आमा सबैजना यहाँनिर बसिसक्नु भएको छ होइन। अनि आज चाहिँ हामी खाना खाँदैनौँ, फलफुल फलार खान्छौँ पूजाको दिन चाहिँ। त्यही भएर चाहिँ हामीले इस्कुस, फर्सी अनि दुनियाँ सुथुनी अनि के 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 हामीले चाहिँ फलफुल चाहिँ बनाएको छौँ साथीहरू। ओ ल ल ल लु भयो। कता गएछ हाम्रो नुयाङहरू चाहिँ? हजुर।
ल ल ल, कहाँबाट आउनु भएको नानीहरू?
हामी मिसेर आएको छ भोजङ्ग 11, 15, 16 त्यसरी मिसेर
हजुर, ए सबै मिल्नु भएको। ल।
मा त लानु भएन त।
लानुहुन्न हौ। अनि हाम्रो आमाले चाहिँ टपरा सिलाउनु हुँदैछ, अघि दिउँसोदेखि सिलाउनु भएको होइन। अनि त्यही भएर कति मजाले एक्लै हुनुहुन्छ। अघि चाहिँ दिदी सबैजना मिलेर सिलाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ आमा एक्लै हुनुहुन्छ। यहाँनिर सबै सबै सुतेर कोही चाहिँ पूजा थानमाथि के अरे पर्खिँदै हुनुहुन्छ। अनि सबै सुतिसक्नुभयो। अनि हाम्रो आमा चाहिँ अलिकति छ भनेर चाहिँ यहाँनिर सिलाउँदै बस्नुहुँदैछ। टपरा कस्तो सिलाउनु भएछ ममा, कति राम्रो। ल हेर्नु है साथीहरू, हाम्रो चाहिँ यो तिहारको लागि टपरा हो होइन। यो चाहिँ अब यो पनि मैले ठक्कै इलामदेखि आएँ होइन। अनि इलामदेखि आएपछि मैले चाहिँ होइन अनि टपरा यो पात कुद्दै कुद्दै फुलले पात ल्याएँ होइन। अनि सपिङ गरेँ हतार हतार। टपरा गाँस्नु ल आमा भनेर चाहिँ अनि आमाले यहाँ गाँच्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमाले यस्तो राम्रो राम्रो यहाँ चाहिँ रोटीहरू हाल्ने के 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 हाल्ने होइन। अनि यति राम्रो गर्नुभएको छ। अनि यहाँ चाहिँ दुनाहरू, यहाँ चाहिँ अब के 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 खिचिङ मिचिङ खानुपर्छ, अचार चटनी के के भन्छ, अचार र चटनी त एउटै होइन। अनि त्यस्तो कुरा खानुको लागि चाहिँ यहाँनिर आमाले यस्तो बनाउनु भएको छ। दामी। लु सुत्नु है आमा, रात अबेला भयो, लु सुत्नु सुत्नु, अब यति नै सुत्नु। गुड मर्निङ, शुभ दिन शुभ बिहानी। म चाहिँ भर्खरै उठ्दैछु साथीहरू होइन। हिजो चाहिँ लक्ष्मी पूजा थियो, अनि लक्ष्मी पूजामा चाहिँ साथीहरू होइन, अनि एकदमै देउसे भैलो आएको आइ होइन 2 बजेसम्म। अनि सिधा दिनुको लागि देउसे भैलोलाई अनि यताउति पर्खिनु पऱ्यो होइन। पर्खिँदा पर्खिँदा म चाहिँ अलिकति ढिलै सुतेको अवस्था होइन। अनि भर्खरै म उठ्दैछु। अनि म उठ्दाखेरि चाहिँ यहाँनिर आमाहरूले चाहिँ पिठो कुट्नु थालिहाल्नु भएको रहेछ। अनि यो चाहिँ अलिकति खसो खसोरै बनाऊँ होला है आमा, अनि रोटी राम्रो हुन्छ होइन। अनि यहाँहरूले चाहिँ बिहानै अब चाहिँ मार्नु पऱ्यो, कुट्नु पऱ्यो, अनि त्यही हो। अनि यहाँ चाहिँ पिठो रहेको छ, यहाँनिर अघि गरिसक्नु भएको रहेछ यति। अनि के लाउनु हुँदैछ। अनि दिदीको चाहिँ फोन आएर मासतिर जानुभएको रहेछ। अनि यो चाहिँ हाम्रो पिठो रहेको छ आमाको। आमाहरूले यहाँ अलिकति शीतल छ, अनि शीतल ठाउँमा बसेर चाहिँ कुट्दै हुनुहुन्छ। त्यही हो है। अनि तिहारको बेलामा 4-5 केजी हाम्रो चाहिँ यो पिठो हो। अनि यो 4-5 केजी पनि बेसी हुन्छ है, तिहारमा बेसी खाइँदैन पनि होइन। अब यत्तिकै सेलरोटी बनाउनुलाई पनि एकदमै गाह्रो टाइम लाग्छ होइन, गर्मी छ यहाँनिर। अनि त्यही हो, यति भए हामीलाई चाहिँ हुन्छ। ल हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ पिठो पनि दिदीले मुछ्दै हुनुहुन्छ होइन। अनि म चाहिँ के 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 गर्दैछु। अनि यो पिठोमा चाहिँ के लगाएको भन्नुहुन्छ भने अलिकति केरा, अलिकति जिरा मसला कुटेर थोरै होइन, अनि डाल्डा थोरै, अनि घिउ थोरै, अनि ल्वाङ सुकमेल अलिकति होइन, अनि काउलो, अनि अर्कै लगाएको छ दिदी, अनि थोरै दही होइन, अनि चिनी गरेर चाहिँ हामी स्पेसल तरिकाको यो हुन्छ होइन। अनि यो चाहिँ तपाईँहरूले सम्झिनुहुँदैछ, यति मजा हुन्छ कि अहिले दिदीले मुछ्दै हुनुहुन्छ। अनि यहाँनिर म चाहिँ हेल्प गरिरहेको छु साथीहरू, तिहारको लागि, भाइटिकाको लागि, अहिले भोलिको लागि हो खासमा चाहिँ यो। अहिले भरे नै सेलरोटी बनाउँछु होइन। अनि यो चाहिँ दिदीले मार्नुलाई चाहिँ एकदमै टाइम लाग्छ। दिदी यहाँ नाङ्लोमा मार्नु नि, नाङ्लोमा थुपारेर क्या। यहाँनिर सेलरोटी बनाउनु लागेको छौँ साथीहरू होइन। तेल खरिसकेको छ, चट्ट लाएर ठुलो कराईमा हामी भोलि भाइटिकाको लागि चाहिँ यहाँनिर रेडी है। हामी चाहिँ कतिको भएछ है, अलिकति दह्रो दह्रो भएछ। ल है, आज त खोइ फुल्लिएन हौ, के भएर नि। चट्टै पारेर चट्टै अलिकति आगो पुगेन है क्या हो। लु फर्स्ट टाइममा त अलिकति बिग्रिने नै रहेछ होइन। लु अलिकति लाई हेरेको है मात्रै, कहाँ दिदीलाई पो खिचेर मरेको छु। आमामामामा कान्छी, आमी आमी, गड ब्लेस you. आमा आमा के बोकेको? मामालाई आउनु भएको? बेबी यता फर्क्याउनु। वाउ, खै यो, खै यो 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 के हो? कसले किनिदिएको कान्छी? नो, यो त अज्ञानी भएर आएछ हौ। छ्या, म त बोल्दिनँ। ल के ल्याइस्? घरकै हो? साग ल्याइदिएको।
हो कन्ची ठुली भएर आउनु भएछ नि त तपाईँ त। अहो वो मलाई माया पनि गर्नु भएन। लु नमस्ते बोजूलाई गर्ने, कोमा बोजूलाई नमस्ते। मलाई चाहिँ खै नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
झारमा लाउनुलाई अरे म पर्दैन उतै छ भनेको यो के
आज चाहिँ साथीहरू होइन, अनि यहाँ कान्छी बहिनी चाहिँ आजै आइसकेको छ। अब चाहिँ हाम्रो फुलमाला उन्नु बाँकी छ, अनि कान्छी बहिनीले पनि सघाउँछिन् अनि भन्ने आइला होप छ होइन मलाई। हेलो, यहाँ हाम्रो कान्छी बहिनीको फेरि तिहार मनाउनु आइसकेको छ साथीहरू होइन। मैले चाहिँ कान्छी खै मलाई नमस्ते नमस्ते। लाटी के के ल्याएछौ अनि? ल है साथीहरू, यहाँनिर कान्छी बहिनी चाहिँ तिहार मनाउनु आइसकेको छ होइन। यसले त के ल्यायो, के कसैले ल्याएछौ? वा ओहो, कान्छीले के ल्याएको त्यस्तो?
कान्छीले बोकेर हिँड्दैछ एउटा
बिस्कुट, बिस्कुट ल्याएको, बिस्कुट। अनि बोजूलाई दिनु पर्दैन बिस्कुट? खै बोजूलाई नमस्ते। आमाले छोड्दैन हौ, मैले देखिनँ, फेरि गर्नु, मैले देखिनँ। वा यता बोजूलाई, यता यहाँ बोजूलाई। वा आम्नी यता आमालाई, यता आमालाई।
आमाले
अनि मम्मीलाई, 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 मलाई, ओ मलाई फेरि फेरि मलाई। वा लु नमस्ते।
होइन।